घर डिएस डिजिटलको प्रस्तुति रहनेछ। डिएस डिजिटल भन्ने बित्तिकै डी भनेको दिपेन्द्र के खनाल, सुपरिचित नाम, निर्देशक। अब एस भनेको सुरज पाण्डे, लभ लभ लभका नायक। यी दुईको नामबाट डिएस डिजिटल यो बनेको छ। र डिएस डिजिटलले इक्विपमेन्ट मात्र प्रोभाइड गर्ने अथवा इक्विपमेन्ट मात्र राख्ने, प्रविधिको मात्र काम गर्ने नभएर अब ब्यानरको रूपमा हरेक वर्ष फिल्म बनाउँदै जाने घोषणा पनि आजबाट हुँदैछ। र पहिलो प्रस्तुतिको रूपमा घर डिएस डिजिटलको। र सबैभन्दा पहिला अगाडि बोलाउँछु म डिएस डिजिटलबाट दिपेन्द्र के खनाल र सुरज पाण्डेलाई। एउटा जानकारी गराइहालौँ, डिएस डिजिटलमा रेड 8K को फुल सेटअप नै छ र नेपालमा पहिलोचोटि रेड 8K DS डिजिटलले लिएर आएको छ र यो फिल्म खिच्ने काम भइराखेको छ। अब म फिल्म घरको निर्मातालाई अगाडि बोलाउँछु, शर्मिला पाण्डे। शर्मिला दिदी अगाडि आउनुहोला। र शर्मिला दिदीको आगमन चलचित्र क्षेत्रमा लभ लभ लभबाट निर्माताको रूपमा आउनुभयो, चङ्गा चेटसम्म आउनुभयो र उहाँले चङ्गा चेटभन्दा अगाडि नै कुरा गर्नुभएको थियो हिँडेर अमेरिका। त्यो हिँडेर अमेरिका कहाँ पुग्यो मलाई थाहा छैन, हिँड्नेहरू कहाँ छन्? ओके, घरबाट निस्केपछि अनि अमेरिका हिँड्ने कुरा रहेछ। किन भन्दा निर्देशक दिपेन्द्रजी नै हो, निर्माता शर्मिला दिदी यहीँ हुनुहुन्छ, त्यही भएर मैले अलिकति जोडेँ प्रसङ्ग। अब उहाँको कुरा अलिकति जोडौँ। ब्युटी प्याजेन्ट गर्नुहुन्छ, यो सँगसँगै इभेन्टहरू धेरै गर्नुहुन्छ, अब एजुकेसन कन्सल्टेन्सी चलाउनुहुन्छ, अब फिल्म बनाउने हिसाबमा अगाडि बढ्नु भएको छ। योभन्दा अगाडि नै एउटा फिल्मको अनाउन्स गरिसक्नु भएको थियो, सो फिल्म विविध कारणले गर्दा अलिकति पछाडि सरेको छ, अब घरमा आइपुग्नु भएको छ। घर बनिसकेपछि अरू कुरा सब राम्रो हुन्छ। उहाँ हुनुहुन्छ यो फिल्मको सहनिर्माता सन्तोष अधिकारी। यो फिल्मको लेखक निर्देशकमा हुनुहुन्छ अर्पण थापा। अर्पणजी दर्जनौँ फिल्ममा अभिनय गर्नुभएको छ, विभिन्न भूमिकामा उत्तिकै जम्नुहुन्छ। अब भर्सटाइल कलाकार अर्पण थापा फिल्मको निर्देशक। अब फिल्म कस्तो बन्दैछ त घर भन्दा यो हरर फिल्म बन्दैछ, तर्साउने फिल्म, भूतको फिल्म, घर त्यो हिसाबमा कुरो आएको छ। मैले यति बुझेको छु, टिम चिनाउँछु। र अर्पण थापा नै यो फिल्मको लेखक, निर्देशक अनि कलाकार पनि हुनुहुन्छ। र फिल्ममा दुई नायिकाको कुरो आएको छ, दुई ब्युटिफुल लेडिजको खोजी भइरहेछ, अहिलेसम्म भेटिनु भएको छैन, भेटिया भए आज सार्वजनिक गरिन्थ्यो। केही समय पछाडि हामी खबर गर्छौँ। यदि तपाईँको नजरमा पनि राम्रो अभिनय गर्न सक्ने क्षमतावान अब त्यस्तो लेडिज हुनुहुन्छ भनेदेखि, कलाकार हुनुहुन्छ भनेदेखि तपाईँले घर टिमलाई खबर गर्न सक्नुहुन्छ। विज्ञापनै गरेँ मैले, यो घर टिमको आग्रह मैले यहाँहरूमाझ राखेँ र अन्य कलाकारहरूको जानकारी हामी पछि तपाईँहरूलाई दिने भएका छौँ। अहिलेका लागि अर्पण थापा मात्रै कलाकारको कुरा गऱ्यौँ। र यो फिल्मको डिओपीमा हुनुहुन्छ निरज कडेल। निरजजी आउनुहोस्। निरजजी डिओपी। यो फिल्मको प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे, घरको प्रोडक्सन डिजाइनर शङ्कर पाण्डे, शङ्करजी आउनुहोस्। यो फिल्मको अकाउन्ट हेड विकास खनाल, विकासजी आउनुहोला। अब इक्विपमेन्ट्स डिएस डिजिटल, डिएस डिजिटलकै यो निर्माण हो, पहिलो निर्माण, अब ब्यानरको रूपमा अगाडि बढ्दैछ। मैले यहाँहरूलाई भनि नै हालेँ। यो फिल्मको बारेमा अहिले मैले भन्नुपर्ने कुरा यति मात्रै हो यो टिममा। अब अतिथिज्यूहरूलाई म बोलाउँछु। यो अहिलेका लागि मैले यो जानकारी किन यति गराएँ भन्दा अहिलेसम्म तय भएर यहाँहरूलाई फिक्स भएको कलाकार अथवा प्राविधिकको कुरामा यति मात्रै हो र केही दिन पछाडि अरू कलाकार प्राविधिकको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ र फिल्म माघको दोस्रो साताबाट सुटिङको लागि फ्लोरमा आउँदैछ। अब म अतिथिको आसन ग्रहणका लागि माधव वाग्ले दाईलाई आमन्त्रण गर्छु। माधव दाई निर्माता सङ्घको उपाध्यक्ष, आफैमा खरोधरो निर्माता माधव वाग्ले र योभन्दा अगाडिको सहकार्य चङ्गाचे, किनकि सहकार्यका हिसाबमा शर्मिला पाण्डे दिदी पनि निर्माताको रूपमा सो फिल्ममा निर्देशक दिपेन्द्रजी। अब म अतिथिको आसन ग्रहणका लागि अगाडि आमन्त्रण गर्छु सिनियर जर्नलिस्ट विदुर गिरी। र मैले विदुरजीको नाम लिँदा सबैको प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ। विदुरजी।
डिएस डिजिटलको स्थापना चाहिँ हामीले चाहिँ रेड 8K भन्ने चाहिँ अहिलेको एकदमै अत्याधुनिक सिनेमाको क्यामेराको चाहिँ आयात गरेर चाहिँ एउटा चाहिँ त्यसको सुरुवात सँगसँगै अहिले चाहिँ चलचित्र निर्माण पनि अब बिस्तारै गर्दै जाने भन्ने हिसाबले यो पहिलो एउटा प्रयास गर्दैछौँ र तपाईँहरूको सदा चाहिँ सहयोग रहनेछ भन्ने एकदमै आशावादी छु। र अब घरको बारेमा आज मैले भन्दाखेरि अब निर्देशकले नै धेरै भन्नुहुन्छ होला। हामी त प्रोडक्सन टिममा छौँ र तपाईँहरूको सधैँ चाहिँ यो सहयोगको लागि एकदम धन्यवाद भन्छु।
Thank you. Media coordinator घरको आउनुहोस्, पछाडि नै बस्ने। र विजय आवाजलाई एउटा सानैदेखिको रहर भनेको के हो भन्दा पत्रकारिता त छँदैछ, कलाकारिता अभिनय गरौँ भन्ने पनि हो। र घरमा कहीँ कतै स्थान मिलेछ भने अभिनयका लागि विजय आवाजलाई खेलाउँदै मैले अर्पण थापाजीलाई पनि यो आग्रह गरेँ। अब ब्यानर वाइज अब दिपेन्द्रजी यहीँ हुनुहुन्छ, सुरजजी यहीँ हुनुहुन्छ, अब निर्माता मलाई थाहा छ किनकि उसको दाई हो म, उसलाई चिनेको लगभग 15 वर्षभन्दा बढी भयो। कमसेकम घरमा ऊ कलाकार हुन पायो भने म पनि खुसी हुन्थेँ। ल अब यो भनिसके पछाडि अहिले भर्खर मात्र जीपी तिमल्सिनाजी आइपुग्नुभयो, सशक्त सञ्चारकर्मी, एड मेकर, डिरेक्टर, कता हुनुहुन्छ? अब उहाँको पनि ठुलो चाहना हिरो बन्ने हो, तर कहिले बन्नु भएन। तर अहिले मिडियाको हिरो हुनुहुन्छ उहाँ। उहाँलाई पनि कहीँ कतै अभिनयका लागि ठाउँ रहेछ भने राखौँ, किन कलाकारको खोजी भइरहेछ नि त। यहाँ त कलाकार त एकजना मात्रै अर्पण थापा हो, म त यो अहिले मध्यस्थकर्ताको काम गरिरहेको छु। त्यही भएर जीपीजीलाई पनि सम्झिन सकिन्छ। मेरो आफ्नो कुरो चाहिँ म गर्दिनँ, अलि भ्याउन गाह्रो छ। ओके, अबका लागि दिदी यहाँका कुरा, शर्मिला पाण्डे निर्माता।
धन्यवाद नरेश भाइ, सबैजना पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला पनि हामीलाई तपाईँहरूले धेरै धेरै सहयोग गर्नुभएको थियो, त्योभन्दा बढी सहयोग यो घर फिल्मलाई गर्नुहुन्छ भनेर एकदम भित्रैबाट विश्वास लिएकी छु। धन्यवाद।
धन्यवाद दिदी। कति छोटो कति मिठो। म यसो दिदीका कुरा सुन्नु पर्यो भनेर पछाडि यसो बस्न गएको थिएँ, सक्यो। कस्तो ढुक्क। अब शर्मिला दिदीले यो कुरा आफ्नो राखेपछि आज मलाई सुरजको पनि कुरा सुन्न मन लाग्यो। त्यो माइक एकचोटि सुरजका पुऱ्याउँ, त्यस पछाडि म माइक सन्तोषका ल्याउँछु।
धन्यवाद नरेश दाई, सबैजना उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ अब हाम्रो प्रोडक्सनकोबाट यो फर्स्ट मुभी बनाउँदैछौँ घर भनेर। यो चाहिँ हरर मुभी हो। अनि यो त्यही हो, धन्यवाद।
यति मात्रै, अभिनय नगर्ने?
अहिले नगर्ने।
नगर्ने, ठिक छ। अब कुरो आयो यता सहनिर्माता सन्तोषजी, ह्यान्डसम निर्माता।
Thank you नरेशजी अनि सम्पूर्ण पत्रकार साथीहरू, जति मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन, म सन्तोष अधिकारी हो। अनि हाम्रो सम्पूर्ण टिमको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो घरको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। So what I believe is I believe on team. So these are the team you can see here in front of me. So हाम्रो पहिल्यैदेखिको एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको प्रोजेक्टमा I don't have any doubts. So यो प्रोजेक्ट चाहिँ हामीले जसरी नै सक्सेसफुल बनाउनुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूको साथ सधैँ चाहिन्छ। विदाउट your presence, तपाईँहरूको साथ बिना चाहिँ केही हुँदैन, त्यही भन्न चाहन्छु।
लागि निर्देशक, लेखक, कलाकार अर्पण थापाजीका कुरा सुनौँ, त्यसपछि शुभकामना शुभेच्छाको कुरो अतिथिज्यूबाट म राख्छु। अब दारी फुलिसकेका छ, त्यसै फुल्या होइन, सुवास छर्न हो, म यसरी बुझ्छु। अब आफ्ना कुरा।
नमस्कार सबैजनालाई। मैले बनाएको यो अब बनाउन लागेको चौथो डिरेक्सन हुन्छ भनौँ होइन। त्यसमा दोस्रो हरर सिनेमा बन्न जान्छ। पहिलो सुनकेशरी थियो। सुनकेशरी विदेशमा थियो, अलिकति विदेशी फ्लेभर थिए र धेरैवटा कुराहरू थिए, तर यसलाई चाहिँ अब अलिकति आफ्नो मौलिकतामा राखेर र अलिकति आफ्नो के अरे अब स्वदेशी देशी भूतलाई चाहिँ के अरे पस्किने प्रयास हो। अब सिनेमा अबको एक महिनापछि सायद फ्लोरमा जान्छ। मैले सुरु गर्दाखेरि अब दिपेन्द्रबाट सुरु, हामीसँगै कुराहरू सबै भएर सुरु गरेको र सबै डिएस डिजिटल लगायत सबैजनालाई त्यसको लागि धेरै धेरै धन्यवाद। पहिला जस्तै अब निर्देशकले सिनेमा रिलिज नहुँदासम्म धेरै नबोल्नुले भन्छन् होइन, जे बोल्छन् सिनेमाले बोल्छ अरे भन्छन्। अब सायद मेरो प्रयास चाहिँ यो 2019को सबैभन्दा स्केरी नेपाली हरर सिनेमा बनाउने चाहिँ हुनेछ।
All the best. दर्शकलाई सबैभन्दा बढी तर्साउने तपाईँको सोच र दर्शकलाई सबैभन्दा बढी तर्साउन तपाईँ सफल हुनुहोस्। हजुरको अब शुभकामना, शुभेच्छा।
धन्यवाद। सर्वप्रथम त म यो घर टिमलाई शुभकामना दिन चाहन्छु, स्पेसली बहिनी शर्मिला पाण्डे, दिपेन्द्र, सुरज होइन, अनि अर्पणलाई, घरलाई भन्न शुभकामना दिन चाहन्छु। धन्यवाद।
अर्पणजीलाई एक्लै बसेर त्यो डायरीमा केही टिपिरहेको देखेको थिएँ मैले। त्यो रहस्य आज बल्ल खुल्यो। उहाँले तस्करी घर बनाउने प्रयास गरिरहनु भएको छ।
ओके,
त्यसर्थमा यो हरर फिल्म हामी कहाँ खासै चलेको छैन, नेपाली मुभी हरर फिल्म खासै चलेको छैन। यो घर त्यस्तो घर बनोस्, सिनेमा इन्डस्ट्रीकै घर बनोस् र हरर फिल्ममा पनि सबसे बेस्ट फिल्म बनोस्। अल the best, शुभकामना।
धेरै धेरै धन्यवाद विदुरजीलाई। Thank you so much यो शुभकामना।
कारणले गर्दाखेरि म आफैले पनि एकदमै मनपर्ने भनेको चाहिँ हार्डकोर हरर नै हो। त्यही कारणले घरलाई चाहिँ 100% हार्डकोर हरर नै बनाउने चाहिँ प्रयास हो।
ओके, अब जिज्ञासा कसलाई?